तपाईहरुले मोबाइलबाट नै राष्ट्रिय परिचय पत्र छ त्यो डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि ओरिजिनल कपी जस्तै खालको देखिने, तर यो पनि सफ्ट कपी नै हो। तर तपाईहरुले चाहिँ ब्याङ्क खाता खोल्नका लागि, सिम निकाल्नका लागि र फर्दर सरकारी कामको लागि तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। र विशेष गरी त्योभन्दा पहिला चाहिँ नागरिक एप्लिकेसन ओपन गर्नु पर्थ्यो, जुन नागरिक एप्लिकेसन चाहिँ तपाईसँग नेट छैन भने त्यस्तो अवस्थामा तपाईले देखाउन मिल्दैन थियो। अहिले यो सफ्ट कपी राखेर चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ अफलाइनमा पनि तपाईले युज गर्न चाहिँ मजाले मिल्छ। अब त्यो डाउनलोड कसरी गर्ने त्यो स्टेप म तपाईलाई स्टेप बाई स्टेप बताउँछु। तपाईहरुले पनि भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब छैन डेफिनेटली च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नछुट्नुहोला। अब म तपाईलाई स्टेप बताउँछु, लागौँ मोबाइलको स्क्रिन हेर्नतर्फ।
त्यसको लागि सबभन्दा पहिला तपाईहरुले क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। क्रोम ब्राउजरमा आइसकेपछि तपाईले एनआइडी डाउनलोड नेपाल भनेर लेख्न सक्नुहुन्छ, नत्र तपाईले पिन कमेन्टको लिङ्कबाट जानुहोला। त्यसपछि डाउनलोड your NID ENID भन्ने ठाउँमा आउनुहुन्छ। यसमा तपाईले क्लिक गरेर एकछिन वेट गर्नुहोला। तत्पश्चात यो साइट खुल्नेछ। यहाँनिर यस्तो आइसकेको छ र यहाँनिर चाहिँ प्रष्ट तरिकाले लेखेर आएको छ डाउनलोड your ENID भनेको छ। यसमा तपाईहरुले दुईवटा अप्सन दिएको छ माथिल्लोतर्फ चाहिँ, एउटा चाहिँ फुल नेम भनेको छ, नेपालीमा लेख्दा नि भयो, उतापट्टि चाहिँ इङ्ग्लिसमा हो, इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ। त्यसै गरी तल्लोपट्टि चाहिँ यहाँ डेट अफ बर्थ दिनुपर्छ है। डेट अफ बर्थ चाहिँ विक्रम सम्वतमा दिएको छ, तपाईँले लेख्नुहोला। त्यस्तै गरी तल्लोपट्टि चाहिँ नागरिकताको जारी मिति भनेको छ। यो चाहिँ नागरिकताको पछाडिपट्टि जुन दायाँ बायाँ छापा हानेको हुन्छ त्यसको अलिक तलतिर हुन्छ, त्यो चाहिँ अधिकृत सिग्नेचर गरेको त्यहाँ हुन्छ। अनि यो क्याप्चा भनेको छ, यो क्याप्चा चाहिँ तपाईँले यहाँनिर जे छ त्यो लेख्नु होला। जस्तै म तल हरियो लेटरमा जे लेखेको छ त्यो आएर लेखिदिन्छु। तपाईँले मैले जस्तै लेखेको छ त्यस्तै त्यस्तै तरिकाले लेख्ने हो, तर त्यहाँ फरक फरक आउँछ क्या, त्यही कारणले गर्दाखेरि जुन आएको छ त्यो लेख्नु होला। जस्तै मेरो चाहिँ यो आएको देखियो, सो म त्यही लेख्छु। तपाईँहरूले चाहिँ तपाईँहरूको जे आउँछ त्यही लेख्नु होला। त्यस्तै गरी तपाईँले यसो गरिसकेपछि अब यो जे अलिक ठुलो खालको जस्तो लाग्यो। सो यस्तो गरी लेखिसकेपछि तपाईँले यहाँनिर सर्चको बटनमा क्लिक गरेर सर्च गरिदिने है त। अब मैले यहाँ क्याप्चा मिलाइसकेको छु र मेरो यहाँनिर माथि पर्सनल डिटेलहरू देखाएको छ, त्यसैले मैले ब्लर गरेको छु। तलतिर एउटा अक्षर देखाएको छ जसमा चाहिँ डाउनलोड कार्ड भनेको छ, जसमा तपाईँले डाउनलोड र अब डाउनलोड कार्डमा थिच्ने बित्तिकै तपाईँले यहाँनिर फुल नेम तपाईँको नेपालीमा लेख्नुहोस् भनेर सोध्छ। तपाईँले आफ्नो नाम चाहिँ जस्ताको जस्तै नेपालीमा लेख्नुहोला। र त्यसरी यहाँनिर चाहिँ डाउनलोड हुन स्टार्ट भइसकेको छ र यहाँ पासवर्ड पनि बताएको छ। सो डाउनलोड एकछिनमा हुन्छ र डाउनलोड भइसकेपछि तपाईँले त्यो हेर्न सक्नुहुन्छ। सो फाइनली साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो जुन ओरिजिनल राष्ट्रिय परिचय पत्र छ यहाँ देखाइसकेको छ। र यसो तरिकाले तपाईँले कुनै पनि ठाउँमा तपाईँले युज गर्न सक्नुहुन्छ इजिली, सजिलो तरिकाले तपाईँले यस्तो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। र यो तरिकाले युज गर्नुभयो भने तपाईँहरूको लागि जुनसुकै ठाउँमा ब्याङ्क खाता खोल्नको लागि पनि अनलाइनबाट तपाईँले यही कपी दिएर तपाईँले जुन खाता छ खोल्न सक्नुहुनेछ। आजलाई यति नै, हस्त धन्यवाद।